सङ्कल्प र विश्वास मात्रै होइन, विचारका हिसाबले, सङ्गठनका हिसाबले हामी त्यो तयारीका साथ यो महाधिवेशनको सम्मुखमा हामी उभिएका छौँ। हामीले यो बीचमा पार्टी बनेपछि, विद्रोहपछि का यी 34-35 महिनामा हामीले अनेक हन्डर ठक्कर खाएका छौँ। हामीले असाधारण शिक्षाहरू लिएका छौँ। कैयन ठाउँमा हामीले क्षति पनि बेहोरेका छौँ। एउटा ठुलो, एउटा महान पहल कदमी लिने दौरानमा हामीले ती सबै बेहोर्दै आएका छौँ र अब हामी यो ठाउँमा आइपुगेका छौँ, जसका प्रति हामी गौरव गर्छौँ कि कम्युनिस्ट आन्दोलनले 62-63 को क्रान्तिपछि, त्यो जनवादी क्रान्तिपछि एउटा नयाँ दिशा खोजिराखेका थियो। त्यो दिशाका तर्फ हामीले आज आएर मात्रै खोजी गऱ्यौँ भन्ने होइन, हामीले धेरै अगाडिदेखि संस्थागत रूपले भन्यो भने 9 महाधिवेशनमै हामीले धेरै ठुलो ऐतिहासिक दिशा निर्धारण गरेका थियौँ। कम्युनिस्ट पार्टीले हिँड्नुपर्ने, समाजवादले हिँड्नुपर्ने, नेपाली श्रमजीवी वर्गले हिँड्नुपर्ने बाटो हामीले करिब करिब त्यो एउटा एलाइनमेन्ट भन्छु मैले चाहिँ, कार्य दिशाका हिसाबले हामीले त्यो तयार गरेका थियौँ। त्यो काम बाँकी थियो, विभिन्न कारणले बाँकी थियो र त्यो काम सम्पन्न गर्नका लागि हामीले त्यो सङ्कल्पका साथ कमरेड माधव कुमार नेपालको नेतृत्वमा अब पार्टी त्यता जानुपर्छ भन्ने हामीले अपेक्षा गरेका थियौँ 9 महाधिवेशनमा। यो दुनियाँलाई थाहा छ कि कम्युनिस्ट पार्टीमा एउटा दुर्घटना भयो, नीति एउटा पारित भयो र नेतृत्व अर्को आयो, जसको कारणले गर्दा त्यो असङ्गतिको कारणले गर्दा आज जे भइराखेको छ मुलुकमा, कम्युनिस्ट आन्दोलनमा यदि निराशा छ, यदि सन्नाटा छ, यदि अस्तव्यस्तता छ भने त्यस कारणले छ। तर जनमतको हिसाबले, जनताको समर्थनको हिसाबले, यसले पाएको शिक्षाका हिसाबले, यसले देखेको भविष्यका हिसाबले भन्ने हो भनेदेखि यसका असाधारण असाधारण सम्भावनाहरू छन्। हामी नेकपा एकीकृत समाजवादी आज यो बिन्दुमा उभिएर हामी सङ्कल्पका साथ के भन्दैछौँ भने हामीले आगामी लामो समय कैयन दशक, जसरी कमरेड पुष्पलालले हिजो पार्टी स्थापना गर्दा त्यसलाई पहलकदमी लिँदाखेरि त्यो पहलकदमीले नेपालको राजनीतिलाई, नेपालको खास गरी वाम राजनीतिलाई, कम्युनिस्ट राजनीतिलाई कैयन दशकसम्म जसरी त्यसले लिड गर्यो, त्यसको एउटा आधार बन्यो, त्यसले आफ्नो गन्तव्य निश्चित गर्यो। त्यसै गरी आज हामीले जुन गन्तव्य निश्चित गर्दैछौँ, समाजवादी कार्यक्रमका साथ हामीले जुन कार्यक्रम तय गरेका छौँ, त्यो पनि एक मतका साथ कैयन रहेका अनेक अनेक दृष्टिकोणहरू, जोडहरू, कोणहरू ती सबैलाई समाधान गरेर, त्यो आफैमा धेरै महत्त्वपूर्ण कुरा थियो। त्यो हाम्रा बीचमा विवाद थियो भन्ने कुरा चाहिँ त्यो कुनै महत्त्वपूर्ण होइन। हामी त्यस्ता अनेक मुद्दाहरूलाई पनि समाधान गरेर एकताबद्ध भएर हामीले त्यो कार्यक्रम तय गरेका छौँ र हाम्रा दस्तावेजहरू तयार गरेर हामी यो महाधिवेशनको सम्मुख जाँदैछौँ। आगामी कार्यभार पनि, महाधिवेशनको आगामी कार्यभार हामीले ती दस्तावेजहरूलाई पारित गर्नुहुनेछ। मैले फेरि पनि दोहोऱ्याउन मलाई मन लाग्छ कि यो हामीले केवल नेकपा एकीकृत समाजवादीको यो दस्तावेज एउटा पारित गर्ने मात्रै कुरा हुने छैन, यसले आगामी दशकौँसम्म नेपालको कम्युनिस्ट आन्दोलनलाई दिशानिर्देश गर्नेछ। त्यसै गरी त्यस्तो कार्यक्रम बोक्नका लागि अब कम्युनिस्ट पार्टी कस्तो हुन्छ भन्ने कुराको सङ्गठनात्मक व्यवस्थाका साथ, त्यस्तो विधानका साथ, यो इतिहासको समीक्षाका साथ, त्यो राजनीतिक प्रतिवेदनका साथ हामी अगाडि जाँदैछौँ। यसले गर्दाखेरि हामी असाध्यै उत्साहित छौँ। यो महाधिवेशनले बाँकी रहेका कामहरू, नेतृत्वका कामहरू पनि, नेतृत्व चयनका कामहरू पनि हामी त्यही विस्तृत छलफलका साथ, म फेरि पनि त्यो सङ्कल्पका हिसाबले भन्दैछु कि आगामी दिनमा हामीले समाधान गर्नुपर्ने ती सबै समस्यालाई समाधान गर्दै समाजवादी कार्यक्रमलाई बोक्ने, स्थापित गर्ने र मुलुकमा एउटा वाम विकल्प जति सकिन्छ छिटो, हिजो एउटा वाम विकल्प थियो, असाधारण वाम विकल्प थियो, त्यो भत्केको थियो, भत्केको छ, त्यसलाई समेत जोड्ने र इतिहासको त्यो दायित्वलाई पनि पुरा गर्ने सक्ने गरी हामी हाम्रो नेतृत्व एकताबद्ध भएर हामीले हाम्रो नेतृत्व चयन गर्नेछौँ भन्ने कुरा पनि हामी यहाँ दोहोर्याउन चाहन्छौँ, राख्न चाहन्छौँ। यसो भनेर हामीले यो तयारीका हिसाबले भन्ने हो भनेदेखि हामी भोलि 16 गते 11 बजे भ्रिकुटी मण्डपमा जम्मा हुनेछौँ। त्यहाँबाट हामी 12:30 सम्म प्रज्ञा प्रतिष्ठानमा पुग्छौँ र 12:30 बजे हाम्रो प्रज्ञा प्रतिष्ठानमा यसको उद्घाटन सत्र सुरु हुनेछ। हाम्रा अतिथिहरू प्रधानमन्त्री लगायत सबै प्रमुख पार्टीका र अरू राजनीतिक पार्टी, वाम पार्टीका नेताहरू त्यसमा सहभागी हुनुहुनेछ र यी आफ्ना मन्तव्यहरू उहाँहरूले दिनुहुनेछ।
यसको रुट के हो यो प्रोसेस?
र यसरी हाम्रो भोलि 12:30 बजे उद्घाटन सत्र सुरु हुनेछ। र करिब करिब हामीले तयारीका काम भन्ने हो भने हाम्रो कमरेड माधव कुमार नेपाल हाम्रा अध्यक्षको नेतृत्वमा हामीले एउटा मूल व्यवस्थापन समिति बनाएका थियौँ र त्यस अन्तर्गत 12वटा हामीले तयारी कमिटीहरू बनाएका थियौँ। यसको तयारीसँग सम्बन्धित कमिटीहरू बनाएका थियौँ। तिनीहरूले आधारभूत रूपले सबै कामहरू सकिएका छन्। हलदेखि लिएर अरूदेखि लिएर प्रतिनिधि व्यवस्थापनदेखि लिएर आवासदेखि लिएर अरू सुरक्षा र राजनीतिक समन्वयका कुरादेखि लिएर यी सबै कुराहरू बेसिकली आधारभूत रूपले सम्पन्न
बैठक बस्यो
बस अहिले बसेन, उसलाई सोध्यो त्यो भोलिको कार्यक्रमको पछि भन्छ अस्ति आवासको दिन पनि
भइसकेका छन्। अब हामी क्लिक गर्ने अवस्थामा छौँ, हाम्रो स्टार्ट गर्ने मात्रै अवस्थामा छौँ। त्यो अवस्थामा हामी पुगेका छौँ र हामी सबैलाई थाहा छ हामीले धेरै राम्रो कतिपय कमी कमजोरीहरू केही भयो होला नि तल, तर आम रूपमा भन्ने हो भने प्रतिनिधि चयनको काम धेरैजसो हामीले सर्वसम्मत गरेका छौँ।
सहसमयहरूलाई नसोधिकन बैठक गर्नु।
केही केही ठाउँमा सर्वसम्मति भएको छ। सर्वसम्मति भनेको प्रतिस्पर्धाद्वारा टुङ्ग्याउने सर्वसम्मति भएको छ, यो पनि सर्वसम्मति नै हो। त्यस अर्थमा चाहिँ हामीले त्यो सहमतिकै साथ हामीले यो सबै टुङ्ग्याएका छौँ। र हामी 1447 प्रतिनिधिहरू तलबाट छानिएर आउनुभएको छ र आम रूपमा धेरैजसो अब करिब करिब बहुसङ्ख्यक हाम्रो प्रतिनिधि कमरेडहरू काठमाडौँ आइपुग्नु भएको छ। आज बिहानसम्म हेर्दाखेरि चाहिँ आज साँझसम्म केही साथीहरू विभिन्न बाटो आदि इत्यादिको कारणले भोलि बिहानसम्म अरू सबै कमरेडहरू यहाँ आइपुग्नुहुनेछ। र अब यसको तयारीका लागि हामीले केही सङ्गठनात्मक व्यवस्थाहरू गरेका छौँ। यसभन्दा अगाडि हामीले जुन विधान हामीले तयार गरेका थियौँ, प्रस्ताव गरेका थियौँ, त्यो विधानमा हामी निरन्तर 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 छलफल गर्दै गएर हामी सचिवालयको तर्फबाट, केन्द्रीय कमिटीको तर्फबाट सचिवालयले केही यसभन्दा अगाडि पठाइएका केही विधानका वैधानिक व्यवस्थाहरूलाई केही अझै करेक्सन गरेका छौँ। त्यस अन्तर्गत हामीले पदाधिकारीहरूको सङ्ख्यामा थपघट गरेका छौँ र अब हामीले प्रस्तावित 21 जना, 19 जना थियो यसभन्दा अगाडि, अब हामीले 21 जना प्रस्तावित गरेका छौँ हाम्रो विधानमा। केन्द्रीय कमिटीको सङ्ख्या कैयन कमरेडहरूले सानो कमिटी बनाउने भन्ने कुरा थियो र यो सेन्टिमेन्ट पनि थियो, हामीले त्यस हिसाबले आएको पनि हो। पछि विभिन्न हिसाबले तल छलफल गर्दै जाँदाखेरि र कतिपय अनुभवको हिसाबले, छलफल मात्रै होइन, माथि बसेर छलफल गरेको मात्रै होइन, अनुभवका हिसाबले पनि हामीले हेर्दाखेरि यसको सङ्ख्या 299 पुर्याउनुपर्छ भन्ने हामी प्रस्तावमा, त्यो प्रस्ताव लिएर जाने कुरामा सचिवालयले एउटा प्रस्ताव गरेको छ र त्यसका अरू व्यवस्थाहरू यसले गरेको छ, वैधानिक हिसाबले आफ्नो व्यवस्थाहरू गरेको छ। उम्मेदवार बन्न पाउने कुन कुन कमिटीमा को उम्मेदवार बन्न पाउँछन् भन्ने केन्द्रीय अध्यक्ष लड्न अथवा पदाधिकारी हुनका लागि, लड्न नभनौँ, हुन भनौँ, हुनका लागि standing committee, polit bureau, central कमिटीको मेम्बरहरू हुनका लागि के योग्यताहरूको जुन ऊ थियो त्यसलाई हामीले अलिकति अझ सहज हामीले गरेका छौँ। र हामीले पार्टीको लिडरसिपमा पनि अब यो समावेशी हुनपर्छ भन्ने कुरामा लिडरसिपमै पनि हामीले सामान्यतया सङ्ख्याको हिसाबले पार्टी कमिटीहरू यो समावेशी हुनुपर्छ भन्ने भन्दै आएको र अभ्यास गर्दै पनि आएका थियौँ। अब ती अभ्यासहरूलाई हामीले अझ वैधानिक व्यवस्था दिने गरी नै जानुपर्छ र अब त्यस हिसाबले लिडरसिपमै पनि पदाधिकारीमै पनि समावेशी भएर जानुपर्छ, त्यस्तो वैधानिकै व्यवस्था गर्नुपर्छ भन्ने हामीले प्रस्तावित गरेका छौँ।
आयोगहरूलाई हामीले ती स्वायत्त आयोग छन् हाम्रा तीनटा आयोगहरू, अनुशासन, निर्वाचन र लेखा आयोग, तिनीहरूको सङ्ख्यामा थोरै थपघट गरेर हामीले 35 पुर्याएका छौँ। पहिला 25 हाम्रो चाहिँ सङ्ख्या थियो। यसरी कमिटीहरू हाम्रो समावेशी हुँदै जानेछन् र यसरी हाम्रो आगामी दिनको समाजवादी वामपन्थी कम्युनिस्ट राजनीतिलाई लिड गर्ने त्यो एउटा झिल्कोका रूपमा, त्यो एउटा पहलकदमीका रूपमा त्यसलाई विस्तार गर्दै अगाडि लिएर जाने त्यो सङ्कल्पका साथ हामी खडा छौँ भन्ने यो नोटमा लेखिएको कुरा मैले यहाँहरूलाई राखेँ।